छ हजुरहरूलाई। एसईई का लागि जेठपछि मात्रै विकल्प खोजिने। कोरोना संक्रमितमा पुरुष धेरै, संक्रमित मध्ये अधिकांशमा लक्षण नै देखिएन। कोरोनाका कारण 1,84,000को मृत्यु। कोरोना फैलाएको भन्दै चीन विरुद्ध अमेरिकाको एक राज्यद्वारा अभियोग दर्ता। एसईई का लागि जेठपछि मात्रै विकल्प खोजिने। अब समाचार विस्तारमा। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण स्थगित माध्यमिक शिक्षा परीक्षा एसईई को सञ्चालन हालकै विधिबाट गर्न जेठ मसान्तसम्म प्रतीक्षा गरिने भएको छ। कोरोनाका कारण जेठभित्र पनि जनजीवन सामान्य हुन नसके विद्यमान परीक्षा प्रणालीमा कानूनी हिसाबले संशोधन गरेर विकल्प खोजी गरिने तयारी पनि गरिएको छ। स्थगित परीक्षाबारे हिजो बुधबार राष्ट्रिय परीक्षा बोर्डले सरोकारवालासँग गरेको छलफलमा जेठपछि परीक्षा लिन नसकेको अवस्थामा पनि शैक्षिक सत्रमा कुनै प्रभाव नपारी विद्यार्थीको पठन पाठन अगाडि बढाउन सकिने औँलाएको छ। बोर्डका परीक्षा नियन्त्रक रामराज खकुरेलका अनुसार सहभागीले पनि हालकै प्रणालीबाट परीक्षा लिन जेठभित्रसम्म कुर्न आग्रह गरेको जानकारी दिनुभएको छ। जेठमा परीक्षा लिन नसकेको अवस्थामा पनि उत्तर पुस्तिका संकलन, परीक्षण, नतिजा प्रकाशन लगायतका कामलाई द्रुत गतिमा गरेर विद्यार्थीको शैक्षिक सत्रमा प्रभाव नपार्ने गरी 11मा भर्ना लिन सकिने उहाँको भनाइ छ। बोर्डको विगतका वर्षमा साउनबाट मात्रै 11को शैक्षिक सत्र सुरु हुने गरेको थियो। साथै भदौमा एसईई को मौका परीक्षा सञ्चालन गरेर ती विद्यार्थीहरूलाई समेत भर्ना गर्दा दशैंको हाराहारीमा पनि विद्यार्थीको कक्षा 11मा भर्ना हुने गरेका थिए। यस हिसाबले हेर्दा विद्यार्थीको पढाइमा धेरै असर नपारेको परीक्षा नियन्त्रक खकुरेलले स्पष्ट पार्नु भएको छ। कोरोना संक्रमितमा पुरुष धेरै, संक्रमित मध्ये अधिकांशमा लक्षण नै देखिएन। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमित मध्ये पुरुषको संख्या बढिरहेको पाइएको छ। संक्रमित 45 मध्ये 37 पुरुष र 8 महिला रहेका छन्। उनीहरूको उमेर समूह 19 देखि 81 वर्षसम्मको रहेको छ। संक्रमित मध्ये 7 जना निको भइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार थप 11 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो। ती सबै त्रियुगा नगरपालिकाका 13 जना कोरोना संक्रमितसँग सम्पर्कमा आएका हुन्। उपचारमा संलग्न चिकित्सकका अनुसार कोरोना रिपोर्ट पोजिटिभ आए पनि अधिकांशमा कोरोनाको लक्षण देखिएको छैन। कोरोनाका कारण 1,84,000को मृत्यु। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,84,000 नागेको छ। आज बिहानसम्म कोरोना भाइरसको संक्रमणबाट विश्वभर ज्यान गुमाउनेको संख्या 1,84,041 पुगेको छ। सबैभन्दा धेरै अमेरिकामा 47,659 ले कोरोनाका कारण ज्यान गुमाएका छन्। इटालीमा 25,085, स्पेनमा 21,717, फ्रान्समा 21,340 र बेलायतमा 18,100ले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। नेपालमा भने कोरोनाका संक्रमणका कारण आजसम्म कसैले ज्यान गुमाउनु परेको छैन। 45 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसकेका छन्। उपचाररतको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना फैलाएको भन्दै चीन विरुद्ध अमेरिकाको एक राज्यद्वारा अभियोग दर्ता। अब समाचार विस्तारमा। अमेरिकाको मिसौरी स्टेटले चीनमाथि कोरोनाका कारण अर्थतन्त्र धरापमा परेको भन्दै अभियोग दर्ता गराएका छन्। वुहानबाट सुरु भएको कोरोना संक्रमण अहिले विश्वभरि फैलिएको र यसलाई लिएर चीनले यसप्रति दिएको प्रतिक्रियालाई लिएर अमेरिकाको मिसौरी राज्यले बुधबार अभियोग दर्ता गराएको हो। चिनिया विदेश मन्त्रालयको प्रवक्ता भने उक्त अभियोगलाई मूर्खतापूर्ण अभियोगका साथै तथ्यहीन र अवैधानिक रूपमा दर्ता गराएको अभियोग भनी त्यसको खण्डन गरेका छन्। चिनिया सरकारले कोरोना भाइरसको जोखिम र यसको संक्रामक प्रकृतिको बारेमा कुरा लुकाएको सुरुमै कोरोना भाइरसको संक्रमणको बारेमा जानकारी दिन खोज्ने डाक्टरलाई यसको बारेमा बोल्न नदिएर कोरोना भाइरस फैलाएको छ। मिसौरी राज्यका एटोर्नी जनरल एरिक स्मिथले दर्ता गरेको अभियोगमा उल्लेख गरिएको छ। त्यसैले चीन संक्रमणको जिम्मा लिनुपर्छ अभियोगमा भनिएको छ। धन्यवाद।